रूपन्देही जिल्लाको सियारी गाउँपालिकामा पाँचौं सियारी शैक्षिक महोत्सव तथा राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता शुरु भएको छ। प्रतियोगिताको उद्घाटन मंगलबार लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले गरेका छन्। मन्त्री तिमिल्सिनाले गुणस्तरीय र प्रविधि मैत्री शिक्षामा जोड दिँदै शिक्षा प्रणालीमा सुधार ल्याउनु पर्ने बताए।
शिक्षा प्रणाली र आजको शिक्षाको आवश्यकता मिल्दोजुल्दो छैन। अहिलेको शिक्षा भनेको प्रविधिको शिक्षा हो। हरेक सेक्टरलाई चाहिँ प्रविधिसँग जोड्छ। त्यसैमा लुम्बिनी जिल्ला के अरे रूपन्देही जिल्ला भनेको गौतम बुद्धको पवित्र स्थान हो, जहाँ हरेक सम्भावनै सम्भावनाले चिनिएको यो तराईको सबभन्दा ठुलो जिल्लाको रूपमा, जनघनत्वको रूपमा पनि नेपालको दोस्रो जिल्लाको रूपमा चिनिएको छ। शिक्षा क्षेत्रमा यो एकदमै अग्रस्थान नै छ र खेल क्षेत्रमा पनि अग्रस्थान भएको सम्भावनै सम्भावना भएको जिल्ला रूपन्देही जिल्ला हो।
लुम्बिनी प्रदेश सांसद तुलसी प्रसाद चौधरीले शिक्षाको गुणस्तर विकास र प्रविधि मैत्री शिक्षाका लागि सरकारले आवश्यक काम गर्दै जानुपर्ने बताए। उनले विकासका एजेन्डामा सबै दलको साझा एजेन्डा हुनुपर्ने बताउँदै शिक्षा क्षेत्रको विकासमा पनि हातेमालो गर्न जरुरी रहेको बताए।
शिक्षकले राम्रो पढाएनन्, शिक्षकले राम्रो गरेनन् भनेर हामी कम्प्लेन गर्ने गर्छौँ। शिक्षक बिचरा स्कुलको कोठा भएन, राम्रो शौचालय भएन भनेर ऊ चाहिँ तपाईँको कार्यालय कार्यालय भौतारिने अवस्था। यो हामीले एक आपसमा अत्यन्तै अन्तर्विरोध पूर्ण भएको कुरा मैले चाहिँ मान्छु।
प्रतियोगितामा volleyball, kabaddi, long jump, high jump, javelin throw, गणित दौड हुनेछन् भने साहित्य विधातर्फ चित्रकला प्रतियोगिता, निबन्ध प्रतियोगिता, नेपाली र अङ्ग्रेजी हस्तलेखन, अङ्ग्रेजी हिज्जे वक्तृत्व कला, हाजिरी जवाफ लगायतका प्रतियोगिता हुनेछन्। कार्यक्रममा सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरे, पूर्व अध्यक्ष अयोध्या थारू, शिक्षा समन्वय इकाइ रूपन्देहीका प्रमुख माधव बन्जाडे, नेपाल शिक्षक महासंघ लुम्बिनी प्रदेशका उपमहासचिव मथुरा प्रसाद यादव लगायतले मन्तव्य राखेका थिए।